शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार महिनाको 17 गते बुधबार जुलाई 1 तारिक आजको नेप्सेको समरी प्लस अब हजुरहरूको कमेन्ट लिएर म उपस्थित भएको छु। आजको बजार चाहिँ अब एउटा बटम लेभलबाट उठ्ने कोसिसमा छ। लगभग लगभग बजारले एउटा भनौँ न पोजिटिभ रियाक्सन चाहिँ देखाएको छ हैन। अब आशा गर्ने ठाउँ चाहिँ थियो, यो बिन्दु भनेको एकदमै लो बिन्दुमा आइसकेको थियो मार्केट। एउटा सानो भए पनि हैन स्विङ आउनुपर्ने लेभलमा चाहिँ छ बजार भनेर पटक पटक भनिरहेको 2-3 दिनदेखि अथवा भनौँ न केही समयदेखि नै भनिरहेको बिन्दु थियो यो बिन्दु चाहिँ। तर अब अहिले हेर्दाखेरि चाहिँ बजारले एउटा रियाक्सन चाहिँ देखाएको छ त्यही बिन्दुबाट हैन, लगभग लगभग 2600 को आसपासबाट। मैले 2580 देखि 2610 सम्मको बिन्दु चाहिँ एउटा स्ट्रङ सपोर्ट छ। 2580 अथवा सरी म्याक्सिमम अब 2570 बिलो लाग्छ भने चाहिँ हामी अर्को स्ट्राटेजी बनाउनु पर्ने हुन्छ, नभए त्यो बेलासम्म चाहिँ प्यानिक नबनाऊ, एउटा डिमान्ड जोनमा आइपुगेको छ नेप्से भनेर पनि भनिरहेको थिएँ। जे होस् अब 2600 बिलो चाहिँ क्लोज भएन भनौँ न, मार्केट चाहिँ त्योभन्दा माथि नै रहेर आज फर्किने कोसिस गरेको छ। सुरुवातदेखि नै बजार आज ग्रिन रह्यो। सुरुमा त अलिकति माइनस नै थियो कि क्यारे होइन, अनि त्यसपछि चाहिँ बजार बिस्तारै अप ट्रेन्ड लिएको, हायर हाई हायर लो बनाउँदै बजारले चाहिँ लगभग लगभग 12:30 बजेसम्म चाहिँ राम्रै माहौल बनाएको थियो। त्यसपछिको समय भनेको पुरै साइडेज रह्यो, वेट एन्ड वाच। यो बेला चाहिँ अब बेच्ने लगानीकर्ता पनि भएनन्, किन्ने लगानीकर्ता पनि भएनन्। त्यो कारणले गर्दाखेरि यहाँनिर टर्नओभरमा असर गर्यो, किनकि यहाँ कारोबारै भएन कि अब बेचेर सप्लाई पनि आएन, किनेर डिमान्ड पनि क्रिएट भएन। त्यो कारणले गर्दाखेरि भल्युम चाहिँ अब हिजो अस्तिभन्दा पनि अझ कम भनौँ न, एभरेज भल्युमभन्दा पनि कमै देखिन्छ। अन्तिम समयतिर पनि बढ्ने कोसिस चाहिँ रह्यो। जे होस् लगभग लगभग सबै सेक्टरहरूमा चाहिँ आज भोलाटिलिटी देखिन्थ्यो, कुनै बेला ग्रिन कुनै बेला रेड हुँदै, तर धेरैजसो ग्रिन नै भएर बजार बन्द भएको छ। आशा गर्ने माहौल बनेको छ, क्रिएट भएको छ, एउटा सानोतिनो भए पनि स्विङ कहाँसम्मको जान्छ भन्ने अहिले तत्काल भन्न सकिने अवस्था छैन। अब भोलिको क्लोजिङ होइन, प्राइस एक्सन प्लस भोलिको भल्युमलाई हेरेर चाहिँ केही हामी फर्दर एनालाइसिस गर्न सक्छौँ। आजको माहौललाई मात्रै हेर्दाखेरि चाहिँ बजारले एउटा रियाक्सन चाहिँ देखाएको छ, एउटा लो लेभलबाट एउटा डिमान्ड जोनबाट नै बजारले चाहिँ जस अब भनौँ न टेक्निकल्ली पनि रेस्पेक्ट गरेको छ। अब समग्रमा हेर्दाखेरि चाहिँ बजार अब अहिले तत्काल आज त अब किनिहाल्ने समय पनि थिएन, हामी पनि वेट एन्ड वाचमै बस्यौँ होइन। अब भोलिको बजार कस्तो रहन्छ अनि भोलि चाहिँ कतिको भल्युम आउँछ त्यो आधारमा चाहिँ हामी फर्दर एनालाइसिस गर्न सक्छौँ। समग्रमा आज ठुलो अङ्कले बजार बढेको छ, तर यो बढाइ अनुसारको यहाँनिर टर्नओभर छैन। यसले पनि अलिकति शङ्का गर्ने ठाउँ चाहिँ बाँकी नै छ। भोलि पनि तत्कालै यसै गरी बढ्छ कि बढ्दैन भन्ने कुरामा दुविधा नै देखिन्छ। 44.59 अङ्क अर्थात् 1.70 अङ्कले बढेर 2652.93 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 86 करोडको कारोबार देखिन्छ। 252वटा कम्पनीको मूल्य बढ्यो, 17वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा यो चाहिँ स्नो रिभर्स लिमिटेड, यो चाहिँ नयाँ कम्पनी यो परेको छ। अनि सिवाइसिएल परेछ अन्तिम समयमा, त्यसै गरी बिजिएचएल आएछ, अनि गरी केबिएसएच अनि एमएसएचएल, एसएलबिएसएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन्। केबिएसएच आज बिहानदेखि नै 8-9% बढेको, सस्टेन नै रहेर बन्द भएको छ। अनि टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने सिआरबिएल, डिएलबिएस अनि युएसएचएल, जिएफसिएल, एमएसएलबी लगायतका कम्पनी छन्। घटाइमा त्यस्तो ट्रेन्ड छैन है। सिआरबिएल जम्मा म्याक्सिमम् 5%ले घटेको छ भने अरूमा चाहिँ 4, 3, 2, 1 हुँदै कम कम देखिन्छ। 6वटा कम्पनी अनचेन्ज देखियो। आज टप टर्नओभर गर्ने कम्पनी हेरौँ। लक्ष्मी सनराइजको आज सबैभन्दा बढी कारोबार भएछ। त्यसै गरी रिलायन्स स्पिनिङ मिल, एकेजेसिएल अनि गरी एनआरएन देखिन्छ भने टप भल्युममा लक्ष्मी सनराइजकै 13,45,000 किता कारोबार भएको छ। दोस्रोमा एकेजेसिएल अनि जिबिआइएमई र एनएचपिसीको टप भल्युममा कारोबार भएको देखियो। आज सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज सबै ग्रिन छ, तर अलिकति बढी चाहिँ ट्रेडिङ इन्डेक्स बढाइएको छ। यसले पनि बजारलाई चाहिँ अलि ठुलो अङ्कले लगभग लगभग यसले 20 अङ्क जति चाहिँ यो ट्रेडिङ इन्डेक्सले नै बढाएको छ है। यहाँनिर लगभग एक्चुअल्ली हेर्ने हो भने अरू सेक्टरबाट चाहिँ लगभग लगभग 20-22 अङ्कको मात्रै बजारमा वृद्धि देखिन्छ। बाँकी चाहिँ लगभग लगभग 20 अङ्क जति चाहिँ यो ट्रेडिङ इन्डेक्सकै वृद्धि हो भन्ने चाहिँ लाग्छ मलाई। तर समग्रमा हेर्दाखेरि लगभग लगभग धेरै सेक्टरहरूमा चाहिँ 1% भन्दा बढीको वृद्धि अथवा कुनैमा 2% भन्दा बढीको वृद्धि सबै सेक्टरहरूमा हुनाले चाहिँ बजारप्रति केही आकर्षण बढ्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। आजको दिन भए पनि बजारले चाहिँ जे होस् धेरै लगानीकर्तालाई केही राहत महसुस गराएको छ, केही न केही खुसी दिएको छ। अब यो सस्टेन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हामी भोलिको बजारबाट अब क्लियर हुन सक्छौँ। अब हामी अलिकति फ्लोर सिटतिर जाउँ, के छ आजको अवस्था। टप 10 ब्रोकरहरूको फ्लोर सिट हेर्दाखेरि लगभग लगभग 50-50 छ जस्तो लागिरहेको थियो मलाई। आज अलिकति धेरै नै छ कि हिजोको भयो, एकपटक फेरि रिफ्रेस गरौँ है त यसलाई। कहिलेकाहीँ फेरि यो एकपटक खोल्दाखेरि अपडेट हुँदैन, रिफ्रेस गऱ्यो भने बल्ल अपडेट भएर आइरहेको हुन्छ। हिजो 70-30 थियो, आज पनि त्यस्तै त्यस्तै देखायो, त्यही भएर होइन कि जस्तो नि लाग्यो कि। आज हेर्दाखेरि चाहिँ कति छ, 50-50 नै हो आज। पाँचवटा ब्रोकरले बाई गरिरहँदाखेरि पाँचवटाको चाहिँ सेल छ। आज बाई गर्नेमा 49, 58 अनि गरेर 74, त्यसै गरी 77 अनि 42 छ। यो 74 77को एग्रेसिभ बाई देखियो, अनि 74को पनि अलि एग्रेसिभ बाई देखियो, 42को एग्रेसिभ बाई देखियो भने अरूको चाहिँ नर्मल देखियो। जे होस् 50-50को अवस्था चाहिँ देखियो। 74ले कुन किनेछ त्यो हेरौँ है त आज। यसको अलि एग्रेसिभ बाई हुँदै गर्दाखेरि कुन चाहिँ स्टक किनेछ त्यो हेरौँ। यसको चाहिँ डिभेन्चर छ, त्यो कारणले गर्दाखेरि यसमा अलिकति बढी देखियो है, एग्रेसिभ बाई देखिएको छ। अर्को 77को हेरौँ है त, के चाहिँ रहेछ। 77ले चाहिँ कुन चाहिँ किनेछ आज? यसले रिलायन्स स्प्रिङ मिल किनेछ है। यति बेला चाहिँ अब टोटल ट्रान्जेक्सन किता त ट्रान्जेक्सन 381वटा होइन, किता चाहिँ 32,000, अनि यसले चाहिँ 60% चाहिँ रिलायन्स स्पिनिङ मिल किनेको देखियो, अनि एसपिआइएल किनेको देखियो है। एसपिआइएल र रिलायन्स स्पिनिङ मिल एग्रेसिभ चाहिँ 77को त्यो देखियो। अनि गएर अर्को कुन छ अलि एग्रेसिभ 2% भन्दा बढीको रेसियोमा, अर्को छ 42को हेरौँ है त। 42ले चाहिँ बन्दीपुर किनेछ है, बन्दीपुर अनि रुरु म्याक्सिमम रुरु किनेछ, त्यसपछिको बन्दीपुर, त्यसपछि एनआइसी एसिया किनेको देखियो। जे होस् अब बिस्तारै बजारमा बाई सिग्नल चाहिँ आउँदैछ। अब यो बेला पनि हामी चाहिँ अब डराउँदै बस्छौँ भने चाहिँ बजारमा त्यति धेरै प्रोफिट लिनको लागि चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। तर अबको किन भन्दा बजारले चाहिँ एउटा लोवर लो बनाइसकेको हुनाले चाहिँ लोवर हाई लोवर लो पटक पटक बनाउने कोसिस गरिरहेको हुनाले चाहिँ अब चाहिँ हायर हाई भन्दा पनि एउटा लोवर हाई पछि हायर लो भएर जाँदाखेरि चाहिँ बल्ल जान्छ कि भन्ने चाहिँ देखिन्छ। बजारमा त्यति धेरै पोजिटिभ रियाक्सनहरू छैन। अब सरकारको तर्फबाट कुनै पनि सम्बोधन भइसकेको अवस्था पनि छैन र लगानीकर्ता एउटा टेक्निकल्ली पनि र सेन्टिमेन्टल्ली पनि एउटा धेरै लो बिन्दुमा आइसक्यो भन्ने हिसाबले चाहिँ आजकै पोजिटिभ भएको चाहिँ देख्न सकिन्छ। प्रायः जसो मलाई लाग्छ ट्रेडिङ इन्डेक्स नै धेरै फ्लक्चुएसन गराएर चाहिँ बजार बढाउने कोसिस चाहिँ गरिएको थियो। पछिल्लो समय लगभग लगभग सबै सेक्टरहरूमा चाहिँ केही सेन्टिमेन्ट पोजिटिभ भयो, त्यसले गर्दाखेरि चाहिँ बजार केही आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। समग्रमा हेर्दाखेरि आज EMA 5 डेजभन्दा माथि क्लोज दिएको छ। बुलिस मराबोजो क्यान्डल र भल्युम हेर्दाखेरि हिजोभन्दा बढेको देखियो है। एभरेज भल्युमभन्दा त कमै हो, तर हिजोभन्दा अलिकति बढेको छ हिजो अस्तिभन्दा। यो हिसाबबाट हेर्दाखेरि चाहिँ अब आज ग्रिन क्यान्डलमा भल्युम बढ्नु चाहिँ केही सुखद पक्ष चाहिँ देखिन्छ होइन, केही सुखद हुन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। तर यही मात्रै भ्यालिड होइन, अब यसको लागि चाहिँ भोलिको यहाँनिर भल्युम र भोलिको क्यान्डलले चाहिँ यसलाई भेरिफाई गर्छ भन्ने चाहिँ लाग्छ। यसो हेऱ्यो भने दुईवटा क्यान्डलको लो एकै ठाउँमा छ, भन्नुको अर्थ चाहिँ ट्विजर बटम टाइपको क्यान्डल बनेको छ। यसपछिको एउटा ग्रिन क्यान्डल योभन्दा माथि क्लोज दियो भने, अब आजको क्यान्डलभन्दा माथि क्लोज दियो भने चाहिँ यो ट्विजर बटम टाइपको क्यान्डल पनि भ्यालिड हुन्छ। अब एउटा सपोर्ट लेभलबाटै ठ्याक्कै यो लेभलबाट चाहिँ बजार उठेको छ होइन। अब यसरी हेर्दाखेरि चाहिँ बजारले एउटा सपोर्ट भनौँ न, एउटा लेभललाई चाहिँ सपोर्ट लिएर लगभग लगभग 2607 अथवा तल जाँदाखेरि त यो कहाँसम्म गयो, थोरै तलसम्म लगभग 2602 सम्म आएको रहेछ है। त्यो लेभलसम्म आएर बजार चाहिँ फर्किएको छ। 2580देखि 2610सम्मको एरिया चाहिँ स्ट्रङ सपोर्टको एरिया छ भनेर मैले पटक पटक पनि भनिरहेको छु। धेरैले अनुमान गरेको बिन्दु पनि हो। मैले यो एरियामै एउटा ड्र गरेरै मैले यहाँनिर देखाएको थिएँ, हिजोको भिडियोमा पनि देखाएको थिएँ। यो एरिया चाहिँ एउटा आफैमा सपोर्टको एरिया छ, अब एउटा डिमान्ड जोनमा आइपुगेको छ मार्केट चाहिँ भनेर मैले हिजो पनि भनेको थिएँ। जे होस्, अब यही लेभललाई रेस्पेक्ट गरेको छ। अब बजार 2600 अर्थात् 2580 भन्दा बजार चाहिँ तल जानु हुँदैन भन्ने चाहिँ मेरो एउटा अनुमान चाहिँ थियो। त्यो भयो भने झन् सेन्टिमेन्ट बिग्रिने सम्भावना थियो। त्यसैले पनि लगानीकर्ताले चाहिँ अब केही बढाउने कोसिस चाहिँ गरेको हुनसक्छ, अथवा यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो है भन्ने कुरा चाहिँ सबैलाई फिल भएको हुनसक्छ। बिस्तारै अब हाइड्रो सेक्टर फर्केको छ होइन। आज चाहिँ अब हाइड्रो सुरुमै फर्कियो, त्यसपछि चाहिँ बिस्तारै हाई क्याप सेक्टरहरू जस्तो म्यानुफ्याक्चर अनि गएर ब्याङ्किङ सेक्टर होइन, अन्य इन्भेस्टमेन्ट सेक्टर, यिनी अब हाई क्याप सेक्टरहरू पनि बिस्तारै ग्रिन हुँदै जाँदाखेरि चाहिँ बजारले एउटा र्याली लियो र त्यो चाहिँ लामो समय अब सस्टेन रह्यो भनौँ। त्यही एरियामा आज ठुलो सप्लाई चाहिँ आएको देखिँदैन। इन्डिकेटरबाट हेर्ने हो भने एमएसिडीले चाहिँ आज हिस्टोग्राम एकदमै छोटो पनि बनायो, मधुरो पनि बनाएको छ, फर्किने कोसिसमा चाहिँ छ। अब हेरौँ अब भोलिको सेन्टिमेन्ट के हुन्छ। प्यानिक छन् लगानीकर्ताहरू, सानो स्विङमा पनि एक्जिट गरिहालौँ, म यति आएँ त म एक्जिट गर्थेँ भन्ने लगानीकर्ताहरू पनि धेरै नै छन्। अब हेरौँ बजार बढ्दै जाँदाखेरि अब त्यसले चाहिँ त्यो कुरा बिर्साइदियो भने त लगानीकर्ता फेरि पनि होल्डिङमा हुनसक्छ, नयाँ बाई क्रिएट पनि हुनसक्छ। होइन, त्यो प्यानिकनेस चाहिँ उनीहरूमा कन्टिन्यू रह्यो भने चाहिँ फेरि बजारले लामो र्याली लिनको लागि चाहिँ समय लाग्न सक्छ। यो स्विङमा चाहिँ एक्जिट गर्ने धेरै पनि हुन सक्छन्। आरएसआई हेर्ने हो भने न्यून बिन्दु 20को लेभल 19को लेभलमा थियो हिजो, आज चाहिँ फर्केर 37को लेभलमा पुगेको छ। आरएसआई स्ट्रङली फर्किने कोसिसमा छ, केही पोजिटिभ रियाक्सन देखिन्छ। एडीमा पनि अब खासै टर्नओभर आएन, भोल्युम आएन, त्यो कारणले गर्दा ठुलो रियाक्सन छैन, तर बिस्तारै फल भएको बजार माथि फर्किने कोसिस गरेको छ। मनी फ्लो इन्डेक्स पनि एकदमै ओभरसोल्ड जोन हिजो एकदमै न्यून बिन्दुमा थियो, आज चाहिँ फर्कियो भनौँ न। हिजो 20को लेभलमा थियो कि क्यारे, आज चाहिँ लगभग अब 15को लेभलमा आइपुगेर फर्केर यहाँनिर चाहिँ 20को 21को लेभलमा, हिजो 15को लेभलबाट आज चाहिँ 22को लेभलमा पुगेको छ भनौँ न। केही पोजिटिभ रियाक्सन चाहिँ देखाएको छ, तर स्ट्रङली सिग्नल चाहिँ कुनैमा पनि आएको छैन है। त्यो कुरा नै हामीले बुझ्नुपर्ने हुन्छ। मेन कुरा त के छ भन्दाखेरि अब एउटा पहिलो चरणमा चाहिँ एउटा बाई सिग्नल चाहिँ आएको छ बजारमा भन्न मिल्छ। अब यसो गर्दाखेरि पनि यसरी हेर्ने हो भने यो ट्रेन्ड लाइनहरू खिचेर हेर्ने हो भने पनि अब योभन्दा माथि क्लोज दिएको छ, अथवा इएमए 5 डेजलाई चाहिँ योभन्दा माथि ब्रेकआउट दिएर क्लोज दिएको छ होइन, क्लोज भएको छ क्यान्डल चाहिँ। यहाँबाट हेर्दाखेरि फर्स्टमा चाहिँ बाई सिग्नल एउटा भ्यालिड हुनको लागि कम्तीमा पनि हामीले इएमए 5 डेजलाई हेर्नुपर्छ, हेर्दा हुन्छ भनेको थिएँ मैले। त्यो लेभल चाहिँ आज ब्रेकआउट दिएको छ। जे होस् यो लेभल चाहिँ लगभग 2640को आसपासमा थियो, त्योभन्दा माथि रह्यो बजार। अन्तिम समयमा 2640 42 हुँदा हुँदै पछिल्लो समय चाहिँ यो ट्रेडिङ इन्डेक्स बिबिसी बढाइयो, त्यसले चाहिँ लगभग 50 माथि सस्टेन गराउन चाहिँ सफल भयो बजार। अब यसरी हेर्दाखेरि चाहिँ बजारको अब केही न केही पोजिटिभ सङ्केत चाहिँ हामी मान्न सक्छौँ, तर यसलाई भ्यालिड गर्नको लागि चाहिँ भोलिको दिनमा कस्तो रहन्छ बजार त्यो हेरेर चाहिँ हामी फर्दर एनालाइसिस गर्न सक्छौँ। अब चाहिँ पहिलो रेजिस्टेन्स लगभग यही 2730तिरको आसपासमा देखिन्छ। पहिलो त अब यतै पनि देखिन्छ, 2700कै लेभल अब एउटा रेजिस्टेन्सको लेभल छ। यो भोलिको दिनमा चाहिँ अब यो लेभल हेर्नुपर्छ, किन भन्दा यहाँनिर चाहिँ धेरैवटा क्यान्डलले सपोर्ट लिएको एरिया, यसलाई ब्रेकडाउन दिइसकेपछि अब चाहिँ यो एरिया पहिलो रेजिस्टेन्स हुन जान्छ। यो भनेको ठ्याक्कै 2690देखि 2700को एरिया। अब त्यो एरियाको रियाक्सन कस्तो हुन्छ त्यसपछि चाहिँ हामी अब भोलि हामी बाईको लागि के गर्ने भन्ने कुरा चाहिँ हामी भोलि हेर्छौँ। मेन कुरा अब भोलि सुरुमै घट्यो भने चाहिँ अब त्यो माहौल अनि भल्युम हेरेर चाहिँ हामी केही डिसिजन पनि लिन सक्छौँ होइन। अब भल्युम भएन, बिना भल्युमको थोरै किताले बजार घटाइएको छ अथवा बिबिसी यो ट्रेडिङ इन्डेक्स घटाएर बजार घटाउने कोसिस गरियो भने त्यो बेला फेरि पनि हामी केही अब एभरेजिङको लागि पनि हेर्न सक्छौँ होइन। अब सुरुवातमै बढ्यो भने चाहिँ बढेको स्टकहरू जुन टप गेनरमा पर्दै जान्छन् र अब अलिकति कमजोर स्टकहरू छन् तिनी स्टकहरूमा चाहिँ केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्न सक्छौँ। त्यो चाहिँ अब आफ्नो आफ्नो प्यानिकनेस कस्तो छ, तपाईँको ह्याबिट कस्तो छ, तपाईँ ट्रेडर वा इन्भेस्टर के हो, कस्तो खालको इन्भेस्टर हो होइन, त्यो हेरेर चाहिँ आफूले फर्दर स्ट्राटेजी चाहिँ बनाउन सकिन्छ। जे होस् भोलिको दिन चाहिँ अब आजको क्यान्डल भ्यालिड हुन्छ हुँदैन हामी चाहिँ त्यो हेर्नुपर्ने जस्तो देखियो। अब हाइड्रो चाहिँ लगभग लगभग एउटा लेभलबाट फर्किएको छ। मैले पहिलादेखि नै भनिरहेको थिएँ यो लगभग लगभग ग्याप फिल गर्न आउन सक्छ है भनेको थिएँ। लगभग त्यही आइपुग्यो, ठ्याक्कै क्लोज नै त गरेन होइन, तर जे होस् यो ग्याप फिल गर्न आएर यो नजिकबाट चाहिँ फर्किएको छ। अब क्यान्डल, स्ट्रङ क्यान्डल, अब यसलाई हेर्ने हो भने त बुलिस इन्गल्फिङ क्यान्डल पनि भन्न मिल्यो, त्यो तरिकाको क्यान्डल बनेको छ। अझ भोल्युम स्ट्रङ छैन। अब यसरी हेर्दाखेरि लगभग लगभग अब हाइड्रो पावर सेक्टर चाहिँ केही फर्किने कोसिसमा छ कि भन्ने चाहिँ हेर्न सकिन्छ। जब हाइड्रो पावर सेक्टर फर्किन्छ त्यसपछि बजारमा ट्रेडर इन्भेस्टर दुवै एक्टिभ हुने गर्छन्। अब त्यो पनि यो सेक्टर वाइज हेर्ने हो भने पनि अब भोलिको दिनमा चाहिँ अलिकति भोल्युम र भोलिको क्लोजिङ अथवा भोलिको सेन्टिमेन्ट हेरेर चाहिँ हामी फर्दर डिसिजन लिन सक्छौँ। तर सस्तो स्टकहरूमा चाहिँ जो जो फस्नु भएको छ बिस्तारै एभरेजिङको लागि हेर्नुभयो हुन्छ हाइड्रोमा। म्यानुफ्याक्चरको पनि सेम पोजिसन छ अहिले हेर्दाखेरि, तर अब यसमा आज स्ट्रङ भएको त सबै नयाँ कम्पनीहरू अगाडि आएको छन्, त्यो कारणले गर्दा हो। अब यो पुरानो कम्पनीहरूमा त्यति मुभमेन्ट छैन, नयाँ कम्पनीहरू जो जो फस्नु भएको छ यो बढ्नु भनेको एक्जिट गर्ने अपर्च्युनिटी हुनसक्छ, मैले त्यसरी लिएको छु। नन लाइफलाई हेर्ने हो भने पनि अब लगभग फर्किने कोसिसमा छ, स्ट्रङ क्यान्डल तर भोल्युम छैन, तर यो रेन्जमा चाहिँ नन लाइफ महँगो भएको छैन। जुन जुन आफूसँग छ त्यो चाहिँ एड गर्नुभयो भने चाहिँ एभरेज गर्दा बेटर। अदर इन्डेक्सको अझै पनि सेन्टिमेन्ट पोजिटिभ भएको छैन। यसमा चाहिँ एचआरएल जो जो फस्नु भएको छ, एनआरआइसी त अझ माथि जाला होइन। एचआरएल चाहिँ के छ भन्दाखेरि अझ पनि यसको अनुसन्धान सकिएको छैन। यो ग्रिन हुनु अलिकति माथि जानु भनेको जो जो फस्नु भएको छ उहाँहरूलाई चाहिँ केही एक्जिट गर्ने अवसर पनि हुनसक्छ है। ग्रिन हुँदा भोल्युम छैन, अझ पनि लगानीकर्ता डराएको अवस्था हो यसमा चाहिँ। त्यो कारणले गर्दा अहिलेको स्विङमा चाहिँ एचआरएलमा केही रिस्क म्यानेजमेन्ट 50% भए पनि सेल गरेर केही समय चाहिँ तपाईँले त्यो क्यास अन्त युज गरेर अनि पछि यही रेटमा पनि किन्न पाउने हुनसक्छ, त्यो हिसाबले सोच्न सक्नुहुन्छ। अब अरू चाहिँ ठिकै छन्, अब आफूसँग भएको स्टकलाई फोकस गर्दा हुन्छ। अब होटलमा चाहिँ त्यत्रो ठुलो मुभमेन्ट छैन, त्यही नयाँ अब जस्तो आइपिओबाट लिस्टिङ भएका कम्पनीहरूमा चाहिँ आज राम्रै मुभमेन्ट देखिएको छ धेरै जसोमा। यसमा पनि पुरानो कम्पनी बढेको छैन। अब नयाँ जो जो होल्डिङमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। इन्भेस्टमेन्टको पनि अब धेरै नेगेटिभ सेन्टिमेन्ट थियो, आज चाहिँ बिस्तारै पोजिटिभ हुन खोजेको छ। अब यसमा पनि त्यति स्ट्रङ सेन्टिमेन्ट छैन होइन। अब केही समय हेरौँ अथवा एक दिन दुई दिन अझै पनि मार्केटलाई हेरेर कन्फर्म गरौँला। तर यसको पनि धेरै घटेर बसेका छन् यिनी सस्तो स्टकहरू जस्तो निफ्रा, एचआइडिसिएल होइन। अब एनआरएनको पनि मैले सम्भावना देख्छु, एचआइडिसिएलपी यिनी कम्पनीहरू चाहिँ बिस्तारै लिन सकिन्छ। तर आज एक दिन ग्रिन हुँदैमा चाहिँ हामी बाइको लागि हाम नफालौँ, एउटा कन्फर्मेसन वेट गरौँ। फाइनेन्समा भोल्युम त्यति राम्रो छैन, तर यो लो क्याप सेक्टर हो, जुन कुनै बेला पनि यसमा मुभमेन्ट आउन सक्छ। अब भोलिको दिनमा चाहिँ यसको पनि क्लोजिङ हेरौँ अनि फर्दर एनालाइसिस गरौँला। लाइफ इन्सुरेन्सको क्यान्डल स्ट्रङ छ, भोल्युम छैन, अझै पनि केही समय हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा भोल्युम बढ्दो क्रममा छ, क्यान्डल पनि ठिक छ। मैले हिजो पनि भनेको थिएँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही रिस्क लिन सकिन्छ, अलिकति फन्डामेन्टल स्टकहरू हेर्नुभयो हुन्छ भनेको थिएँ। एलबिबिएल प्राय मैले ट्रेडिङ स्टक भनिरहेको छु, मैले हिजो पनि नाम लिएको थिएँ। अब एसएबिबिएल बढेको छ एउटा, अर्को एलबिबिएल छ दोस्रोमा, अनि केएसबिबिएल। अब यिनी यिनी कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ ट्रेडको लागि सस्तोमा। जेबिबिएल अब फन्डामेन्टल मध्येको हेर्ने हो भने त जिबिबिएल, एमएनबिबिएल अनि केएसबिबिएल लगायतका कम्पनीहरू अलिकति मिड टर्मलाई हेर्न सकिन्छ। अब ब्याङ्किङ सेक्टरले पनि आज भोल्युमसहितको ग्रिन क्यान्डल बनाएको छ। अब कन्फर्मेसन वेट गर्दा नि हुन्छ, तर यो रेन्जमा चाहिँ ब्याङ्क अकुमुलेसन गर्दा हुन्छ नै भन्ने सल्लाह हो है मेरो चाहिँ, सधैँ छ त्यो सल्लाह चाहिँ मेरो। तर चाहिँ अब यही रेटमा फेरि पनि अझै 2-4 दिनमा पाइन्छ भने किन हतार गरेर पैसा होल्ड गर्ने भन्ने कुरा हो। लस हुँदैन, तर कति समय लाग्छ बढ्न भन्ने कुरा चाहिँ कन्फर्म छैन। माइक्रो फाइनेन्समा पनि अहिले पनि वेट एन्ड वाचकै अवस्थामा देखियो। आज हेर्दाखेरि पनि भोल्युम कम छ, भोलिको क्लोजिङलाई चाहिँ हामी वेट गरौँ। समग्रमा चाहिँ मार्केट आज अलिकति इन्डिसिजन होइन, भोलि के होला भन्ने तरिकाको र अलिकति चाहिँ केही खुसी दिने खालको चाहिँ मार्केट रह्यो समग्रमा हेर्दा। म चाहिँ अब हजुरहरूको कमेन्टलाई लिन्छु। सबिन राई सरले स्ट्रङ सपोर्ट जोनमा छ बजार, अब पनि फर्केन भने 2400तिर नै होला भन्नुभएको छ। पक्कै पनि अब यो 2580 70तिर बजार टिक्न सकेन भने चाहिँ जाने भनेको 2400तिर नै थियो। अब यहीँबाट केही पोजिटिभ रियाक्सन देखाएको छ, हेरौँ अब आगामी दिन कस्तो रहन्छ। खेमराज सरले चाहिँ नमस्कार म्याम, लङ टर्म इन्भेस्टमेन्टको लागि हाइड्रो पावरबाट कुन कुन ठिक हुन्छ भन्नुभएको छ। अब यसको लागि त मैले पटक पटक भनिरहेको हुन्छु नि सर, जस्तो एमइएन हेर्नुभयो हुन्छ होइन, एउटा चाहिँ यो रेन्जमा एमइएन हेर्न सक्नुहुन्छ। सिक्लेस नयाँ कम्पनी, नयाँमा पनि फन्डामेन्टल स्ट्रङ नै छ, यो रेन्जमा तपाईँले सिक्लेस हेर्न सक्नुहुन्छ। साहस यो मिड टर्मसम्म यसले एउटा राम्रै र्याली दिन्छ होला जस्तो लाग्छ मलाई, साहस हेर्न सक्नुहुन्छ।
त्यसपछि गएर अर्को जिबिएल पनि फन्डामेन्टल राम्रै छ एउटा, यो रेन्जमा चाहिँ मलाई लाग्छ जिबिएल पनि राम्रै हो जस्तो लाग्छ। अर्को फन्डामेन्टल राम्रो मध्येको रुडु पनि हेर्न सक्नुहुन्छ। यस्तै यस्तै कम्पनीहरू चाहिँ हजुरले फोकस गर्नुभयो हुन्छ है लङ टर्मको लागि हाइड्रोमा चाहिँ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर नमस्ते म्याम, जिएलएचको टार्गेट भन्नुभएको छ। अब यिनी त बढ्न सकिरहेको छैनन्, हाइड्रो बढ्दाखेरि चाहिँ अलिकति माथिसम्म जाला। अब 280देखि 300सम्मको टार्गेट चाहिँ फर्स्टमा राख्न सक्नुहुन्छ है यसलाई चाहिँ। दुर्गा सरले चाहिँ सिएलआई बाई टार्गेट म्याम भन्नुभएको छ। सिएलआई अहिले बाई जोनमै छ होला सर होइन र? यति बेला आजको लो भनेको यो 440 रहेछ। यो 440 445 यही रेन्जमा चाहिँ 450 बिलो बिस्तारै बाई गर्न सकिन्छ है। तेज कुमार सरले नमस्कार म्याम, एसपिएचएल फन्डामेन्टल कस्तो छ अनि बाई सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। एसपिएचएल यसको फन्डामेन्टल कस्तो छ भन्ने कुरा यताबाट हेरौँ है त। एसपिएचएल यसको चाहिँ फन्डामेन्टल खासै राम्रो जस्तो लागेको थिएन मलाई पहिला, अहिले के छ? इपिएस प्लसमा रहेछ होइन। यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ, 3 करोड किता हो, 30 लाख किता, सरी 30 लाख किता रहेछ। यसको चाहिँ अहिले 707 रुपियाँ होइन। यो त हाई र लो रहेछ, योबाट मैले हेर्दिनँ, म कन्फ्युज हुन्छु है, त्यही भएर मलाई चाहिँ के अरे कन्फ्युज भयो भनेर गाली चाहिँ नगर्नु ल। यसबाट भन्दा यताबाट सजिलो हुने भयो। मैले चाहिँ यो आजभोलि चाहिँ यो चुकुलको हेर्ने ह्याबिट भएर त्यसमा सबै थियो होइन, आजभोलि चाहिँ त्यसमा दिन छोडेँ। त्यसपछि गएर यसको फन्डामेन्टल बाहिर गएर हेर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो छ। अहिलेको प्राइस 577, आज केही ग्रिन क्यान्डल ग्रिन, अब प्राइस त ठिकै देखियो होइन। अनि भल्युम बढ्दो क्रममा छ। यसको चाहिँ फन्डामेन्टल हेर्ने हो भने बुक भ्यालु 30 लाख किता हो होइन, लो क्याप जम्मा 94 रुपियाँको रहेछ। अनि गरी इपिएस प्लसमा छ। फन्डामेन्टल ठिकै ठिकै रहेछ सर, लो क्यापको हिसाबले एउटा स्विङ जान सक्छ भन्ने चाहिँ आशा गर्न सकियो। 90 भन्दा माथिको 90 बिलो बुक भ्यालु भएको कम्पनी त कमजोरै मान्नुपर्छ। अब 90 भन्दा माथिको रहेछ 94को। अब यो आधारमा हेर्दाखेरि लो क्याप र फन्डामेन्टल केही मिडियम खालको कम्पनी अब यो केही सम्भावना रहला, केही स्विङ चाहिँ जान सक्छ है फन्डामेन्टल। अब यसको लागि चाहिँ के सोध्नु भएको थियो हजुरले? बाई सेल टार्गेट भन्नुभएको छ। अब बाई सेल टार्गेट त यस्तो बाई त अब आजको लो लगभग 548सम्म आएर रहेछ। ए 540देखि 560भित्र चाहिँ स्विङ लोमा बाई गर्न सकिन्छ। यसको टार्गेट भनेको लगभग 620देखि 640सम्मको देखिन्छ है त। प्रितम सरले म्याम बन्दीपुर 1025को बाई छ के गर्नु? बन्दीपुर आज बढेको छ, अब भोलिको दिनमा पनि यसो बढ्यो भने चाहिँ हजुरले एक्जिट गर्नेतिर सोच्नु होला है त। धेरै माथिको हुनुहुँदो रहेछ। अब भोलिको मुभमेन्ट हेरेर भल्युम त खासै छैन होइन। अब एभरेज गर्नु भनौँ भने नि अप्ठ्यारो, अनि गएर तपाईँको सावा आउनलाई नि अप्ठ्यारो परिस्थिति छ। अब भोलिलाई वेट गरौँ सर। अबको स्विङमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि बढ्दाखेरि तपाईँले 50% सेल आउट गर्ने, अलिकति लस बुक गरेर त्यसपछि फेरि घटेको बेलामा थपेर पछिल्लो लटमा चाहिँ तपाईँ एक्जिट गर्ने तरिकाले बिना लस एक्जिट गर्छु भन्नुहुन्छ भने त्यो प्लान बनाउन सक्नुहुन्छ। नत्र भने अब अहिले रेन्जमा नै तपाईँको सावा आउँछ भन्न सकिने अवस्था त रहेन सर है। योगेन्द्र सरले एनएफएस किन्दा हुन्छ बाई पोइन्ट भन्नुभएको छ। एनएफएस पनि बढ्न बाँकी नै छ जस्तो लाग्छ मलाई। फाइनान्समा आज भल्युम त छैन होइन। एनएफएस यो रेन्जमा 600 बिलो एनएफएस किन्न चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई। लगभग एउटा र्याली जान सक्छ। यसको र्याली भनेको यही 650देखि 700सम्मको र्याली हुनसक्छ। किन्ने रेन्ज भनेको 560देखि 580 बिचमा। सन्तोष सरले शिवम 3 महिना राख्ने भनेर बालेन सरकार आएपछि किन्यो म्याम, 698मा घटेको घटै भयो, 3 महिना हुन लाग्यो भन्नुभएको छ। अनि शिवम 698 बेच्ने बेला किन्नु भएछ त हजुरले त, अनि 698मा किन्न लगाए हो त? म त 650, 640देखि 650तिर वेट गर्नु भनिरहेको थिएँ त शिवम जस्तो लाग्छ मलाई। हजुरले अलिकति माथि किन्नु भएछ। अब जे होस् मार्केट केही ग्रिन हुँदैछ, अब वेट गर्नु न। तपाईँको सावा चाहिँ आउला अथवा लङ टर्ममा अझै पनि 3 महिना राख्दा आत्तिने होइन कि सर। 3 महिना भनेको त यसलाई त सर्ट टर्मै मान्नुपर्छ। हामी चाहिँ सर्ट टर्मलाई 3 दिन मान्छौँ होइन, तर 3 महिनासम्म सर्ट टर्म मान्नुपर्छ। 6 महिनासम्मको हामी चाहिँ पोजिसनल ट्रेड गर्छौँ, पोजिसनल मान्नुपर्छ। अनि त्यसपछि गएर हामी एक वर्ष एक वर्षभन्दा माथि राख्छौँ भने बल्ल हामी केही लङ टर्मलाई मैले राखेको छु है भन्न सकिन्छ। अब हामी 3 महिना राख्दाखेरि नै एकदमै बुल बियर भोगे जस्तो फिल गर्छौँ है। अब अझ 3 महिना राख्नुहोस्, यसले चाहिँ केही न केही रिटर्न देला जस्तो लाग्छ मलाई सर है। बलराज सरले डिभिडेन्ड दिने टाइम आउँदैछ, किता खोज्ने टेक्निक त होइन म्याम भन्नुभएको छ। अब मैले किता खोज्ने भन्ने भाषा चाहिँ मैले युज गर्दिनँ। हाम्रो इच्छाले बेचेको हो, अर्काले इच्छाले किनेको, कसैले कसैलाई दबाब दिएको होइन होइन। अब डर त्रास पैदा गर्नु भनेको त अब यो बजारको सेन्टिमेन्ट नै हो। पक्कै पनि यो एउटा सानोतिनो भए पनि स्विङ आउने जोनमा थियो, स्विङ देखिएको छ। यो सस्टेन हुन्छ हुँदैन अब भोलि आगामी दिन हामी वेट गरौँ सर है। मार्शल सरले एचआरएल बाईको लागि कस्तो होला, 780को बाई थियो भन्नुभएको छ। मैले अघि भनिसकेँ एचआरएलमा चाहिँ अबको स्विङमा अलिकति भयो भने लस रिकभर हुन्छ भने पुरानो रिकभर गर्नको लागि चाहिँ बाई गर्न सक्नुहुन्छ, किनभने यसको अनुसन्धान सकिएको छैन। अझ पनि यो चाहिँ ठुलो र्याली आउनको लागि समय लाग्न सक्छ। लगानीकर्ता प्यानिक नै छन्, त्यो कारणले गर्दा सानोतिनो स्विङमा पनि एक्जिट हुन सक्छन्। लगभग लगभग 660देखि 700सम्मको स्विङ आए त बेटर नै हुन्थ्यो। यसलाई चाहिँ बढेको बेलामा एक्जिट गर्नेतिर सोच्नुपर्छ सर, अहिले नकिन्नुहोस्। खेलराज सरले एसओएचएलको बारेमा पनि भनिदिनु न, अनि सोपान किन्दा के होला भन्नुभएको छ। अब हजुरहरू चाहिँ जेन्जी स्टकहरूमै फेरि कमाइन्छ भनेर त्यही सेन्टिमेन्टमा हुनुहुन्छ। मलाई लाग्छ अब जेन्जी स्टकहरू आफ्नो लेभलमा आउँछन् भन्ने लाग्छ। अब सानोतिनो स्विङ आउँछ भने पनि त्यो बेला एक्जिट गर्न सक्ने सक्यो, त्यसपछिको स्विङमा चाहिँ धेरै फस्ने नै हो जस्तो लाग्छ है मलाई। अब एसओएचएलको ठिकै छ, अब हाइड्रोमा केही सेन्टिमेन्ट आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यसमा पनि अब धेरै करेक्सन त आइसक्यो, एकदम लो बिन्दुबाट केही उठ्न खोजेको छ। थोरै सानोतिनो स्विङ आउला कि भन्ने चाहिँ लाग्छ। लगभग लगभग 670 भनेपछि 50 रुपियाँ जतिको 600देखि 670देखि 700सम्मको स्विङ आउन सक्छ। अब छ भने अहिले चाहिँ होल्ड गर्नु। अब सोपानलाई चाहिँ हल्लाको भरमा लाग्नुहुन्छ भने त लाग्नु होइन। अब यसलाई चाहिँ बजारमा मार्केटिङ गरिरहेको छन्, यो चाहिँ एक्जिट गर्नको लागि मार्केटिङ गरेको हुनसक्छ जस्तो लाग्छ मलाई। तपाईँ टाइममा इन्ट्री र टाइममा एक्जिट गर्न सक्नुहुन्छ भने मात्रै, होइन भने सेलिङ भोल्युमभन्दा बाइङ भोल्युम कम छ, ग्रिन क्यान्डल बन्दैमा यसमा चाहिँ तत्कालै इन्ट्री गर्नको लागि चाहिँ मैले सल्लाह दिँदिनँ। अब एक दुई दिन हेरौँ होइन, डिसिजन चाहिँ आफै गर्नु होला। डुमिराज सरले पिआरआइएन र एनआइएलमा कुन लिँदा राम्रो हुन्छ सिस्टर भन्नुभएको छ। मैले पिआरआइएन सिफारिस गरेँ सर दुईटामा है, पिआरआइएन बेटर होला, केही लो क्याप पनि छ, फन्डामेन्टल राम्रो पनि छ। एनआइएल पनि धेरै समयदेखि बढ्न बाँकी नै छ, छन त बढ्न सकिरहेको अवस्था छैन। अब अहिलेको सेन्टिमेन्ट हेर्ने हो भने त एनआइएल बेटर लाग्यो होइन। प्राइसको हिसाबले त सेम सेम रहेछ होइन, 691 एनआइएल। अहिलेको टेक्निकल्ली हेर्दाखेरि चाहिँ एनआइएल बेटर देखियो सर है। अब डिसिजन हजुरले गर्नु होला, किनभने मनी फ्लो पनि एकदम 10को लेभलबाट फर्किन खोजेको रहेछ। यसमा चाहिँ अब अकुमुलेसन पनि राम्रै देखिन्छ एनआइएलमा। एनआइएल टेक्निकल्ली हेर्दा बेटर देखियो। श्याम सरले ओएमपिएल 1300को बाई चाहिँ एभरेजिङ गर्दा होला भन्नुभएको छ। अब आज ग्रिन भयो, अब घट्यो भने चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ है। धेरै फस्नु भएको छ, आज ग्रिन क्यान्डलमा पनि भोल्युम छैन, ओएमपिएलमा पनि त्यति लगानी गर्दा अझ इन्ट्रेस्टेड छन् जस्तो देखिँदैन। सप्लाई आएर बसेको छ, टन्नै सप्लाई छ, अकुमुलेसन यसमा छैन। तर चाहिँ अब इन्डिकेटर प्यारामिटरहरू चाहिँ एकदमै लो लेभलमा आएको हुनाले चाहिँ एउटा सानोतिनो स्विङ जान सक्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। अब क्यापिटल छ, तपाईँ प्यानिक हुनु हुँदैन भने चाहिँ एभरेज गरेर अलिकति डब्लुएससी घटाउन सक्नुहुन्छ। अब यसको टार्गेट त तपाईँको 1200 भन्दा माथि जानको लागि लङ टाइम लाग्न सक्छ, त्यो कारणले गर्दा केही डब्लुएससी घटाउन पनि सक्नुहुन्छ है यसमा चाहिँ। तर स्विङ लोमा फेरि बढ्दै गर्दाखेरि आज केही ग्रिन भएको थियो, भोलि पनि त्यही माथि गएर एभरेज गर्ने होइन। केही मार्केट घटेको बेलामा थोरै धेरै, अब आज बढेको मार्केटमा भोलि पनि बढ्यो भने चाहिँ एकपटक न एकपटक त फेरि अलिकति सेलिङ त आउँछ होइन, आत्तिएका लगानीकर्ता त बेच्छन्। त्यो हिसाबले चाहिँ केही स्विङ लोमा अथवा केही करेक्सन आएको बेलामा, नेप्सेमा करेक्सन आएको बेलामा चाहिँ अलिकति तल्लो रेटमा चाहिँ एभरेज गर्न सक्नुहुन्छ है। हवस् त आजलाई यति गरौँ।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियो चाहिँ हजुरलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हस् त, हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।